नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनको लागि लगातार आफ्ना अभिव्यक्तिहरू अगाडि सारिराखेका छन्। अझै पछिल्लो समय कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने आशयसहित अभिव्यक्ति आइसकेपछि त्यसको आलोचना पनि भइराखेको छ र मुख्य गरी सरकारको नेतृत्व गरिराखेको नेकपा एमाले यो विषयमा के सोचिराखेको छ र पछिल्लो समय कङ्ग्रेसभित्रै पनि शेरबहादुर देउबा इतर समूहबाट जसरी सरकारको आलोचना भइराखेको छ, यो विषयले पनि कतै सरकार त्यो परिवर्तनको चलखेल थप तीव्र बन्दै गइराखेको त होइन भन्ने आशंका पनि उब्जिराखेको सन्दर्भमा एमाले के सोचिराखेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले फेरि एक विगतमा उहाँ अब सरकारमा खासै चासो छैन भनेर बताइराखेका सुनिन्थ्यो, तर पछिल्लो समय नयाँ वर्षसँगै अब सरकार परिवर्तन र त्यसमा पनि कङ्ग्रेस यहाँहरूको प्रमुख सहयात्री कङ्ग्रेसकै नेतृत्वमा र आफूहरू बाहिर बसेर पनि सहयोग गरिदिने भन्ने खालका आशयका अभिव्यक्तिहरू आइराखेका छन्। एमाले चाहिँ कसरी लिइराख्नु भएको छ यो अभिव्यक्तिलाई?
अब यसलाई नेपाली राजनीतिमा प्रचण्डजीको जुन चरित्र छ नि, राजनीतिक चरित्र, त्यसको बारेमा मिडियाका साथीहरू पनि सिँगै देश परिचित छ। हामीले के ठानिरहेका छौँ भन्दाखेरि प्रचण्डजीले नयाँ वर्षमा नयाँ सरकारको जो परिकल्पना गर्नुभएको छ नि, त्यो अत्यन्त हास्यास्पद, तथ्यहीन, तर्कहीन कि जसरी पनि एमालेलाई सत्ताबाट बाहिर्याउन उहाँको उद्देश्य होला, अभिलाषा होला, चिन्ता चासो, त मलाई सरकारमा जानु छैन भन्ने, तर लगातार सत्ताको निम्ति चाहिँ मरिमेटेर लाग्ने क्यारेक्टरबाट निर्देशित हुनुहुन्छ प्रचण्डजी। त्यसो भएको हुनाले कुन तथ्यले पुष्टि गर्छ त? उहाँले पुष्टि गर्नु पर्यो नि त। यो संसदबाट सरकार बनाउनका लागि सामान्य बहुमत त कमान्ड गर्नु पर्यो। सरकार बनाउने त त्यही होला, संवैधानिक हिसाबले सरकार बनाउने बाटो, र सामान्य बहुमत समेत कमान्ड नगरिकन एनी how एमालेलाई सरकारबाट हटाऊ भन्ने इरादा राखेर नेपाली कङ्ग्रेससँग उहाँले जुन याचना गरिरहनु भएको छ, मैले त्यसको कुनै ग्राउन्ड, कुनै त्यसको तथ्य चाहिँ देखिरहेको छैन। र प्रचण्डजीको यो कुरालाई हाम्रो हिजो पार्टीको सचिवालयको बैठकले खारेज गरिदिएको छ।
अब फेरि उहाँले एकातर्फ सरकारको त्यो विकल्प खोजिराखेका अवस्था, अर्कोतर्फ चाहिँ विगतमा पनि कङ्ग्रेसभित्रैबाट सरकारको एउटा पक्षलाई आलोचना गरिराखेका सुनिन्थ्यो, चाहे अर्जुन नरसिंह केसी वा शेखर कोइराला, पछिल्लो समय महामन्त्री द्वयबाटै पनि सरकारको गतिलाई लिएर, सरकारका प्राथमिकतालाई लिएर उहाँहरू पनि अलि आलोचनात्मक सुनिन थाल्नु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? यो सरकारको सम्बन्धमा चाहिँ कङ्ग्रेसभित्रै पनि जे बढिराखेको थियो, आलोचनाका स्वरहरू थियो, त्यो बढ्दै गइराखेकोलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, कङ्ग्रेसभित्र अहिले दुईटा अभिव्यक्तिहरूलाई दुईटा आयाममा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ सरकारले जुन स्पिरिटमा, जुन प्रभावकारितामा, जुन नतिजाको अपेक्षा गरेर प्रश्नहरू उठेका छन् त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। काहीँ कमजोरी भए कि त्यसलाई चाहिँ सच्याउनु पर्ने हो कि भन्ने विषय चाहिँ नेपाली कङ्ग्रेसले सडकमा भन्ने विषय होइन। नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्बद्ध दुईटा राजनीतिक दलहरूको सरकारलाई सहजीकरण गर्नका निम्ति हामीले एउटा मेकानिजम बनाएका छौँ। त्यो मेकानिजममा छलफल गर्ने विषय हो यो। र त्यसले मेकानिजममा आफ्नो कुरा राखेर सरकारलाई सहजता र सफलता दिनका निम्ति के के काम गर्नुपर्छ भन्ने एउटा कुरामा त्यहाँ ध्यान दिनु पर्यो। दोस्रो कुरा, यो सरकारमा त कुनै एमाले भन्ने पार्टी मात्रै त छैन त, नेतृत्व नै हामीले गरे हो। त्यसैले आफूले पठाएका मन्त्रीहरूको भूमिका के छ त्यो कुरा पनि हेर्नु पर्यो नि त एज ए दलको हिसाबमा।
तर
यो एउटा पाटो यो भयो। दोस्रो पाटो चाहिँ नेपाली कङ्ग्रेस स्वयंमा महाधिवेशनको सन्मुखमा छ, पूर्व सन्ध्यामा छ। त्यसले गर्दा कङ्ग्रेसभित्रको पार्टीको सत्ता सङ्घर्षको चाहिँ अभिव्यक्तिहरू पनि यो सरकारप्रति लक्षित भएर आइरहेछन्, तपाईँले देखिरहनु भएको छ।
जस्तो महामन्त्री गगन थापाको कुरा सुन्दाखेरि कुलमानको विषयलाई लिएर उहाँ अलि बढी सरकारप्रति चाहिँ असन्तुष्ट जस्तो त्यसरी चाहिँ उद्धृत समाचारहरू आइरहेको उहाँलाई उद्धृत गर्दै यो विषयमा चाहिँ जस्तो
होइन, कुलमानको चाहिँ लाइन मिनिस्ट्री चाहिँ को हो अरे, कुन दलको मान्छे आएर बसेको छ त्यहाँ? कुलमानलाई नेतृत्व गर्ने लाइन मिनिस्ट्री चाहिँ कुन पार्टीको मान्छेले नेतृत्व गरिरहेछ, त्यो पनि त उहाँलाई हेक्का छ नि। त्यसो होइन, त्यो
उहाँ आफ्नो मन्त्रीलाई मात्रै हो कि समग्र सरकार, तपाईँहरूको बुझाइ चाहिँ के हो?
त अब त्यो त त्यहीँबाट सच्याउनु पर्थ्यो उहाँले। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त कुलमान भन्ने एउटा व्यक्ति, एउटा नेपाल सरकारको कर्मचारी, त्यो स्वतः 3 महिनामा टर्मिनेसन भएर जाने कर्मचारीलाई राष्ट्रिय एजेन्डा बनाउनु पर्ने मैले कुनै महत्त्व देखिरहेको थिएन मैले व्यक्तिगत रूपमा भन्दाखेरि। भनेपछि अब एकातिर त्यही विषयलाई अगाडि सार्ने र उसको लाइन एजेन्सीको मिनिस्ट्री चाहिँ आफ्नै दलको हुने भन्ने कुराको समीक्षा गर्नु पर्यो। यो पनि अब टु बी लेट भइसक्यो, यो कुरा घटना घटिसक्यो, नयाँ ठाउँमा हामी पुगिसक्यौँ, त्यसलाई अगाडि सारेर विमर्श गर्नु त्यति चाहिँ उचित हुन्न।
तर उहाँहरू यिनै विषयलाई लिएर सरकारको प्राथमिकतालाई लिएर उहाँहरूको चाहिँ त्यो सुनिराखेको छ। यसमा चाहिँ जस्तो कङ्ग्रेस र एमाले बिचमा त संयन्त्र पनि तपाईँहरूले निर्माण गर्नुभयो होइन, आपसमा चाहिँ त्यो सामञ्जस्यता कायम गर्ने भन्ने हिसाबले, तर अहिले हेर्दाखेरि त्यो संयन्त्रभित्रभन्दा बाहिर कुराहरू अहिले आइराखेका छन्।
हो हो हो।
कतै न कतै त्यो संयन्त्रको प्रभावकारिता वा कङ्ग्रेस एमाले बिच विगतमा सरकार बन्दै गर्दाखेरि सुशासनको विषय, संविधान संशोधनको विषय, जे विषयलाई एजेन्डा बनाएर तपाईँहरू अगाडि बढ्नु भएको थियो त्यसमै अलिक खटपट हो कि भन्ने त्यो आशंका कि?
अब त्यसमा मूलत अहिले अरू विषय त 7 बुँदे सहमतिले स्पष्ट गरेकै छन् र कतिपय कामहरू अगाडि बढेका पनि छन्। जस्तो उदाहरणको लागि मुलुकमा अस्थिरता र अराजकतालाई रोक्नका निम्ति यो गभर्मेन्ट चाहिँ कामयाबी भएको छ। दोस्रो चाहिँ अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति अहिले भर्खरै तपाईँले राष्ट्र ब्याङ्कको रिपोर्ट या वर्ल्ड ब्याङ्कको रिपोर्ट या एसियन डेभलपमेन्ट ब्याङ्कको रिपोर्टहरू हेर्दा पनि यो पोजिटिभ दिशातर्फ गएको छ। अब हुँदै नभएको र कार्य आरम्भ नभएको भनिएको संविधान संशोधनको जो प्रश्न छ, यो पनि संविधान संशोधनको प्रश्न पनि प्रत्येक पार्टीको आफ्नो इनर डिस्कसनको विषय छ कि एउटा त त्यो इनर डिस्कसनको विषय छ, अर्को चाहिँ संविधान संशोधनको एजेन्डा फ्लोर हुने या डिस्कसनमा लिएर जानका निम्ति एउटा वातावरण, उपयुक्त वातावरण भनेको न्यूनतम 2/3 मेजोरिटीको चाहिँ ग्यारेन्टी नभइकन त्यो टेबुलेसन हुने स्थिति छैन। त्यसैले त म के भन्छु भने संविधान संशोधनको प्रश्न चाहिँ कहिले त भनेर भन्छ कसैले भने मेरो डोर टु जवाफ के छ भन्दाखेरि जति बेला सत्तारूढ दलहरूको 2/3 मेजोरिटी गभर्नमेन्ट गर्ने संसदमा अवस्था हुन्छ त्यही दिन टेबुलेसन हुन्छ संसद संशोधनको प्रश्न।
त्यो हठात
त्यसको निम्ति हठात हामीले गरे होइन। जस्तो तपाईँलाई म यसमा दुईटा कुरा चाहिँ तपाईँलाई गर्नु पर्यो भने त्यो त अब दुवै राजनीतिक दलहरूको सम्मिलित भएको कुनै कार्यदल बन्ला नि त निकट भविष्यमै।
गर्ने त होइन होला, त्यसमा पक्कै पनि संवाद, छलफल, एजेन्डा कुन कुन विषयमा?
अपेक्षा गरौँ निकट भविष्यमै संविधान संशोधन सम्बन्धी राजनीतिक दलहरू संलग्न भएको कुनै कार्यदल बन्ला, त्यसले स्टडी गर्नु पर्ला। हाम्रो संवैधानिक व्यवस्था पनि प्रत्येक 10 वर्षमा संविधान संशोधन या चाहिँ संविधानमा पुनरावलोकन हुने चाहिँ के अरे व्यवस्था गरेका छ हामीले। हामी त्यहाँ 10 वर्ष व्यतीत गर्दैछौँ भनेपछि त्यो समयले पनि संविधान संशोधनको मुद्दामा, पुनरावलोकनको मुद्दामा हामीलाई पुर्याउँदैछ भनेपछि त्यसलाई हेक्कामा राखेर मलाई विश्वास छ निकट भविष्यमै मेजर पोलिटिकल पार्टीहरू सम्मिलित भएको संविधान संशोधन सम्बन्धी कुनै कार्यदल बन्ला, अपेक्षा गरौँ। त्यो त गभर्मेन्टको आफ्नो कुरा भयो, या संयन्त्रमा त्यो विषयमा छलफल होला या कसैलाई जिम्मेवारी दिएला। त्यसैले मेरो आग्रह के हो भने चाहे एमालेका चाहे काङ्ग्रेसका कुनै पनि नेताहरू सडकमा आएर यस्ता मुद्दाहरूलाई चाहिँ के अरे भनौँ वकालत गर्नुभन्दा, बहस पैरवी गर्नुभन्दा तोकिएको संयन्त्रभित्र छलफल गरेर यसलाई निकास दिनतर्फ चाहिँ लाग्नुपर्दछ। त्यो हामीले गरेनौँ भने हाम्रो अयोग्यता हो।
अहिले संविधान संशोधनकै विषयमा कुनै समय राजा पनि रहेका पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाहबाट जे कुरा आइराखेको छ, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र अनि पृथ्वीपथ अबको मार्ग, यसबाट चाहिँ त्यो राष्ट्रनीति यो हुनुपर्छ भनेर एउटा प्रस्ताव चाहिँ हिजोको दिनमा राप्रपाले उठाइराखेको थियो, तर राष्ट्राध्यक्ष पूर्व राष्ट्राध्यक्षबाटै आएको चाहिँ यो पहिलोपटक देखिएको छ। अर्कोतर्फ विभिन्न तराईतिर सङ्गठित हुने संविधान संशोधनलाई नै लिएर सङ्गठित भइराखेको जस्तो माओवादी आफ्नै एजेन्डा उहाँहरूको भयो, कङ्ग्रेस एमाले फेरि यहाँहरू पनि संविधान संशोधन, कङ्ग्रेसभित्रै हेऱ्यो भने त्यो हिन्दू राष्ट्रको विषयमा चाहिँ थप एक प्रकारको रुझान विगतमा पनि देखिन्थ्यो, त्यो बढोत्तरी भइराखेको जस्तो। यो चाहिँ थप हामी संविधान संशोधन 10 वर्षमा गर्ने, पुनरावलोकन गर्ने भन्ने त छ, तर त्यो खोल्दै गर्दाखेरि चाहिँ अहिले जे शान्तिको अवस्था त छ, विकासको विषयमा सुशासनको विषयमा एउटा बहस छ, तर शान्ति नै खलबलिने स्थिति हुने होइन भन्ने आशंका पनि छ कि?
अब पहिलो कुरा चाहिँ के छ भने ज्ञानेन्द्र शाहहरूको तर्फबाट उठेको संविधान संशोधनको प्रश्न या संविधान संशोधनको प्रश्न होइन नि, यो संविधानकै खारेजीको तहमा उहाँहरू हुनुहुन्छ। संवैधानिक राजासहितको लोकतन्त्रको परिकल्पना गरेर अस्ति 15 गते तिनकुनेमा भएको आगजनी तोडफोडको विषय त सँगै छ नि त। त्यसैले त्यसको छलफल गर्नुभन्दा अगाडि तपाईँले 2063 साल वैशाख 11 गते के घोषणा भएको थियो भन्ने कुरा त्यसलाई स्मरण गर्न जरुरी हुन्छ कि वैशाख 11 गतेको तत्कालीन राजाको डिक्लेरेसन भनौँ न एउटा, त्यो त अहिले लेटर अफ स्पिडमा पढ्नै पाइन्छ नि त। त्यो त के भनिएको थियो भन्दाखेरि सार्वभौम सत्ता राज्य शक्तिको स्रोत नेपाली जनता हुन्, सार्वभौम सत्ता तथा राजकीय सत्ता चाहिँ नेपाली जनतामा रहेको कुरा स्पष्ट गर्दै विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्दै विघटित प्रतिनिधि सभाको त बैठक आह्वान गरेको स्मरण गर्नुहोस् त भनेपछि त त्यो स्वतः लोकतान्त्रिक गणतन्त्रको बीजारोपण भएको थियो त्यति बेला। त्यही चिजलाई चाहिँ हामीले थ्योराइज गर्दै विकसित गर्दै आज यो ठाउँमा आइपुगेका हौँ भनेपछि त एक किसिमको कुनै न कुनै किसिमको राजनीतिक दल, सात राजनीतिक दल र तत्कालीन राजाका बिचमा कुनै न कुनै किसिमको सम्झौता भएर श्रीपेज जनतालाई दिने, नागार्जुनमा बास बस्न जाने भन्ने हो त्यसको अर्थ। भनेपछि त्यहाँबाट उठेका कुरा भनेको यो संविधानको बर्खिलापमा अहिलेको चाहिँ जनताको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ खोज्ने नाममा भएका अभ्यासहरू मात्रै हुँ, म त्यता जान चाहन्न। खालि मैले यो जनतालाई चाहिँ यो कुराको स्मरण हुन जरुरी छ भन्ने कुराको लागि मैले हेक्का राख्नको लागि मात्रै बताइदिएको कुरा हो।
त्यो विगतमा सहमति पनि भएको थियो, निरङ्कुश राज संस्था चाहिँ हटाउने तर संवैधानिक राज संस्था भन्ने कोडबाट राप्रपाकै केही नेता अनि त्यसपछि तत्कालिक राजाबाटै ती कुराहरू आइराखेका छ।
होइन होइन होइन, उहाँले भने उहाँको स्टेटमेन्ट हेऱ्यो होइन होइन 63 साल वैशाख 11 गतेको स्टेटमेन्ट ज्ञानेन्द्र शाहलाई एकचोटि हेर्नका निम्ति मैले तपाईँको टेलिभिजन मार्फत त्यो पढ्न मैले अपिल गरेँ नि त, एकचोटि पढेर हेर्नु पर्यो त्यो के कुरा भनेको छ, भनेको कुरा ठ्याक्कै के छ भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा रहेको कुरालाई महसुस गर्दै जनतालाई दिएको कुरा भनेको त त्यही दिन लोकतान्त्रिक गणतन्त्रले बीजारोपण भएको मैले चाहिँ श्रीपेज जनतालाई बुझाएको भन्ने अर्थ लाग्छ। त्यो कन्टेन्ट बुझ्नु पर्यो।
अब पछिल्लो समय फागुन
एउटा कुरा राजाको पछि अन्य राजनीतिक दलहरूको सन्दर्भ चाहिँ
ठिक छ, अन्यमा एकछिनपछि त राजाकै सन्दर्भमा चाहिँ जस्तो यहाँले राख्नुभयो वैशाख 11 को, तर फागुन 7 को जुन आयो आह्वान प्रजातन्त्र दिवसको दिनमा, त्यसपछि चाहिँ फेरि उहाँको फागुन 25 गते काठमाडौँमा स्वागतको स्थिति, चैत 15मा एउटा अराजकताको स्थिति चाहिँ तिनकुनेमा देखियो। त्यसपछिको जसरी घटनाक्रमहरू विकसित र नयाँ वर्षको शुभकामना जुन आयो, यसले गर्दाखेरि चाहिँ यो व्यवस्थाप्रति अथवा सङ्कट उन्मुख देखिराख्नु भएको छ कि अथवा त्यो व्यवस्थै पल्टाउने नयाँ व्यवस्था आउने त्यो कतिको सम्भव असम्भव एउटा कुरा होला, तर तिनकुनेका जस्तै घटनाहरूको बढोत्तरी हुने खालको स्थितितर्फ सङ्केत गरिराखेको हो यो नयाँ वर्षसँगै, किनकि त्यो अहिले शुभकामना पढ्दै हेर्दै गर्दाखेरि।
होइन, कुनै न कुनै कोणबाट वर्तमान शक्ति सन्तुलनको दस्तावेज बनेको वर्तमान संविधानप्रति चाहिँ धावा बोल्ने काम भइरहेछ कुनै न कुनै कोणबाट। तपाईँले यो अहिले भर्खरै अस्ति चैत 15 गते या फलानु दिन चाहिँ अब गाउँबाट पोखरा या कुनै ठाउँबाट अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदाखेरि मलाई लिन आऊ है भन्ने त्यसलाई पोलिटिकलाइज गरियो नि त। त्यो पूर्व राजाको हैसियतले तोकिएको ठाउँमा गाडी चढेर जाने कुरा त स्वाभाविक थियो, तर व्यवस्था नै सिस्टम नै उल्टिने गरी जुन खालका गतिविधि जुन खालका एजेन्डा सारेर अगाडि आउने कुरा थियो त त्यो त अब पोलिटिकल पार्टीहरूको लेभलमा त हामीले भनेको छ त राजा ज्ञानेन्द्र शाहलाई चाहिँ राजनीति गर्नु नै मन पर्यो भने पोलिटिकल पार्टी खोलेर त्यसको अध्यक्ष भएर जनतामा फ्रेस म्यान्डेट लिएर जनतामा जानु पर्यो, आउनु पर्यो। कति पपुलर छ भने जनताले भन्छ र 2/3 मेजोरिटी ल्याएर संविधान संशोधन गरेर आफूले भनेको ठाउँ पुर्याउन पनि सकियो। त्यो बाटोबाट जानु पर्यो, त्यो संवैधानिक बाटो हो, त्यो सहज बाटो हो।
त्यो 2/3 आयो भने चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ती कुराहरू हुँदै गर्दाखेरि पनि तपाईँहरूलाई आपत्ति हुने कुरा रहेन।
होइन, त्यो त अब उहाँ कसरी अब त्यसलाई होइन, त्यो विधिबाट जानु पर्यो। आपत्ति हुने नकुने कुरा त आफ्नो ओपिनियन त हामी तत्समयमा राखौँला होइन, तर एउटा लिगल प्रोसेसबाट, एउटा संवैधानिक प्रोसेसबाट चाहिँ म यहाँबाट छिर्छु भनौँ भने त कानुनले त्यो छिर्ने, संविधानले त्यो छिर्ने बाटो त खुल्लै गरेको छ। त्यो आगजनी तोडफोड गरिरहनु पर्दैन, कसलाई निमित्त बनाएर चाहिँ तोडफोड गराउन लाउनु पर्दैन। त्यो चाहिँ स्वाभाविक हिसाबमा जनमत मार्फत चाहिँ इस्टाब्लिस्ड हुने बाटो चाहिँ त्यता हो
अब यो तिनकुने घटनाको र यही अहिले यो राजसंस्थावादीहरूको आन्दोलनको सन्दर्भमा दुईवटा विषय पछिल्लो समय त्यो बहसको, एउटा चाहिँ दुर्गा प्रसाई नै पक्राउ परिसकेपछि अब त्यो अनुसन्धानको लहरो चाहिँ तत्कालीन राजासम्म पुग्छ कि पुग्दैन भन्ने एउटा प्रश्न चाहिँ त्यो आइराखेको छ। अर्कोतर्फ चाहिँ त्यति बेला प्रहरी प्रशासनबाट आफ्नो शक्तिको प्रयोग गर्दै गर्दाखेरि चाहिँ त्यो मानवाधिकारको उल्लङ्घन पनि भयो कि भन्ने कोणबाट चाहिँ न्यायिक छानबिन आयोगको गठनको विषय पनि आइराखेको छ। यो फेरि बाहिर होइन, संसदमै समितिको सभापतिले नै यो कुराहरू राख्दै गर्दाखेरि एमालेबाट त्यहाँ त्यो प्रतिकार भएको स्थिति पनि देखियो। यो दुईवटामा चाहिँ कसरी अगाडि बढ्छ?
होइन। पहिलो कुरा त अब 15 गतेको जो घटना आगजानी तोडफोड भयो, मैले प्रशासनिक क्षेत्रबाट हेर्दा, पुलिस प्रहरीको क्षेत्रबाट हेर्दाखेरि उनीहरूले नियन्त्रण गर्न नसक्ने तहमा थिएन त्यो। तर कुनै पनि क्षति नहोस् भन्ने विषयमा राज्य चाहिँ बडा सेन्सिटिभ, आफ्नो तर्फबाट वर्ष कुनै किसिमको पनि बल प्रयोग गर्नु नपरोस् भन्ने तर्फको सजगता देखिन्थ्यो त्यहाँ हेर्दाखेरि। के त्यसका प्रत्यक्षदर्शी हामी पनि छौँ त, कुनै पनि कोणबाट एङ्गलबाट हेरिएको छ। तर जसरी पनि तोडेर जाने तपाईँले देख्नु भएन, पुलिसमाथि नै गाडी कुदाएर लिएर गएको त हामीले देख्यौँ नि हाम्रो आँखाले। त्यसले हेर्दाखेरि के थियो भने हो होइन
उनीहरू चाहिँ नियन्त्रणमा नरहने, धेरै लामो समयपछि नियन्त्रणमा आउनुपर्ने, त्यो आन्दोलनमै बेसरोकार रहेका व्यक्तिहरूमाथि गोली प्रहार हो। यो विषयलाई लिएर पनि अहिले
होइन, त्यो त अब के छ भने अब नियन्त्रणमै नआउने त्यो खालको परिस्थिति आउँदाखेरि बाध्यतावश सरकारले आफ्नो उपस्थिति जनाउनु पर्ने जो परिस्थिति निर्माण भयो, त्यो चाहिँ राज्यका तर्फबाट या अन्य कुनै पोलिटिकल पार्टीका तर्फबाट आए, पहिले कसले सिर्जना गरौँ भन्ने तर्फ जानु पर्यो। त्यसले केही दुःखद घटनाहरू भए, एउटा पत्रकार नै मारियो, अर्को चाहिँ के अरे नागरिकको चाहिँ माथि दिउजनको क्षति भयो, त्यत्रो चाहिँ करोडौँको सम्पत्ति क्षति भयो, ढुङ्गा मुढा तोडफोड भए।
त्यो सुरुमै गाडी लिएर जाँदै गर्दाखेरि नियन्त्रणमा ल्याइदिएको भए स्थिति यो हदसम्म विकसित हुने,
त्यो चाहिँ त्यो होइन, त्यो अब त्यसलाई भरसक क्षति नहोस्, मान्छे चाहिँ तितर बितर होस्, मान्छे चाहिँ आफ्नो आफ्नो साइडमा लागुन् भन्ने तह होला। यो राज्यले दिने जवाफ हो। म यसको डिटेल जवाफ भन्दा पनि मैले के दिएँ भने एमाले खास गरिकन त्यसलाई चाहिँ संयमित भएर त्यसलाई नियन्त्रणमा लिने र स्वतन्त्रतापूर्वक बिना बल प्रयोग गरेर डेमोन्स्ट्रेसनमा भाग लिन पाउने, असहमति राख्न पाउने, आफ्नो ओपिनियन राख्न पाउने त संवैधानिक अधिकार उहाँहरूलाई छँदै थियो, त्यो गरिरहनु पर्ने नै थियो।
एउटा एमालेको प्रचार विभाग प्रमुखको रूपमा चाहिँ
त्यो
त्यसो भए चाहिँ त्यो न्यायिक छानबिन आयोगको वा समितिको जुन चर्चा चलिराखेको छ त्यसमा चाहिँ नेकपा एमाले चाहिँ औचित्य देखिराख्नु भएको छ।
होइन, अहिले अहिले त्यो अहिले न्यायिक छानबिनको तहमा त्यो पुग्छ जस्तो लाग्दैन मलाई।
अर्कोतर्फ त्यो अब दुर्गा प्रसाई नै पक्राउ परिसकेपछि त्यसको लहरो चाहिँ तत्कालीन राजासम्म पुग्ने सम्भावना के
होइन, त्यो त छानबिनले उहाँहरू कहाँबाट सञ्चालित हुनुहुन्छ होइन होइन, त्यो त तोडफोड भएको होइन, तोडफोड भएको प्रति आफ्नो ओपिनियन राख भनेर भयो, आफ्नो ओपिनियन त आयो त।
होइन, राजनैतिक नैतिक रूपमा जिम्मेवार बनाउनु पर्छ भनेर अभिव्यक्ति आइराखेका दलहरूले त्यसरी दिइराखेका छ।
नयाँ वर्षको उपलक्ष्यमा आफ्ना कुराहरू राख्दा ओपिनियन अरू अरू सङ्घ लिएर आयो, म कहाँ हिँडेको भन्ने कुरा आयो नि त। आगजानी तोडफोडपट्टि पनि दुःख व्यक्त गर्दै आफू चाहिँ कता हिँडेको भन्ने कुरा पनि आएको छ भनेपछि यसलाई के बुझ्नु पर्यो भने लामो समयको एक्सर्साइज पछि उहाँहरूले त्यसलाई एउटा राजनैतिक आवरणमा तपाईँलाई अगाडि आउन खोजेको जस्तो चाहिँ के अरे देखिन्छ। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई बोकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आफै केही नगर्ने र चाहिँ पूर्व राजालाई सिरानी हालेर अगाडि आउने खालको चाहिँ एउटा परिस्थिति देखिन्छ।
नयाँ वर्षको शुभकामनालाई तपाईँहरू चाहिँ त्यसो भए स्वाभाविक रूपमा स्वागत नै गरिराख्नु भएको छ ती कुराहरू।
अब त्यसमा केही
राजनीतिक रूपमा आएको कुरा भनिसकेपछि
दूरगामी महत्त्वका एउटा कोर्सको बारेमा ज्ञानेन्द्र शाहले एउटा कोर्सको बारेमा सोचिरहेको अनुभूति हुन्छ। त्यो हेर्दा त्यसलाई हामीले खारेज गरिदियौँ। त्यो कुनै हाम्रो संविधान, हाम्रो विद्यमान कानुन ऐनले नै नयाँ कोर्सको अहिले यो व्यवस्थाको विरुद्ध नयाँ कोर्सको कुनै परिकल्पना गरेका छ
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ फेरि दलहरू चाहे मधेस केन्द्रित होस् वा समाजवादी मोर्चामा सङ्गठित भएर अगाडि बढिराखेका प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा जसरी उहाँहरूको फेरि फरक खालको आइराखेको छ, यसलाई चाहिँ कसरी हेरिराख्नु?
होइन। त्यो त अब तपाईँले विगत दिनमा संविधान निर्माण गर्दा नै नेकपा एमाले नै पहिलो पटक निर्वाचित प्रधानमन्त्रीको कुरा गरे हो नि त।
पछि छोड्नुभयो फेरि त्यो।
त्यो त तपाईँले गिभ एन्ड टेकमा संविधान निर्माण गर्ने कि आफ्नो मुद्दा समातेर बसिरहने भन्ने कुरा हुन्छ। सबैले आफ्ना आफ्ना मुद्दाहरू छोडेर जे कुरामा हामी चाहिँ न्यूनतम सहमति हुने हो, सहमतिलाई लिएर हामीले चाहिँ संविधान घोषणा गरेको परिस्थिति हो। त्यसो भएको हुनाले मैले यो विषय पहिले उठाएँ, उसले उठाएँ भन्ने कुरा त पुराना दस्तावेजहरूले पनि बोल्छन्, अभिव्यक्तिहरू नै रेकर्ड छन्। तर हामीले अहिलेको निर्वाचन प्रणालीमा जुन खालको खर्चिलो निर्वाचन प्रणाली छ, व्यथितिहरू छन्, यसलाई नयाँ ढङ्गले चाहिँ के अरे भनौँ पुनर्व्यवस्थित नगर्ने हो भने जनताको छोराले निर्वाचन लड्ने चाहिँ के अरे बाटो क्रमशः बन्द हुँदै साँगुर्दै गइरहेछ।
अब जाँदा जाँदै यहाँ आफै नेकपा एमालेको प्रचार विभागको प्रमुख पनि हुनुहुन्छ, अहिले यहाँहरूकै अध्यक्ष र प्रधानमन्त्रीको विरुद्धमा जसरी त्यो सर्वदृश्य सामग्रीहरू विभिन्न नाम राखेर जुन नारा तपाईँहरूले कुनै समय राजाको विरुद्धमा, तत्कालीन राजाको विरुद्धमा लगाउनुहुन्थ्यो, त्यही खालका नाराहरूमा सर्वदृश्य सामग्री जसरी आइराखेका छ नि, यसप्रति चाहिँ कतिको सचेत हुनुहुन्छ, के छ? जहाँ जहाँ पनि मानिसहरू भेला हुँदै गर्दाखेरि त्यो एउटा ट्रेन्डकै रूपमा, प्रवृत्तिकै रूपमा चाहिँ त्यो विरोधको शैली अगाडि बढिराखेको छ।
होइन, यसमा हामी धेरै प्रश्न के छौँ भन्दाखेरि नेकपा एमाले राष्ट्रिय राजनीतिमा जस्ता मुद्दाहरूमा अडान राखेका छ, जस्तो राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय एकताको सन्दर्भमा, मुलुकको सीमा समस्याको सन्दर्भमा, विकासको आफ्नो छुट्टै मोडल समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य आकाङ्क्षा निर्धारण गरेर हामीले जुन खालको यात्रा तयार गरेका छौँ, यस्ता यात्राहरू तयार नगरेको भए, राष्ट्रिय स्वाभिमानको मुद्दालाई प्रमुख मुद्दा नबनाएको भए एमाले यति धेरै ठुलो निशाना बन्ने थिएन। देशमा बस्दा एउटा कुरा, अर्को भूमिमा पुग्दा अर्को कुरा, बिहान हुँदा एउटा कुरा, बेलुका हुँदा एउटा कुरा एमाले गरेन। नेकपा एमाले राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौम सत्ता, मुलुकको समृद्धि र विकासको निम्ति एउटै कुरा गरिरहेछ, चाहे यो भूमिमा होस् चाहे त्यो भूमिमा होस् जाँदा। र हामीले हाम्रो नेताले, हाम्रो पार्टीले हाम्रो छिमेक सम्बन्धहरूको सन्दर्भमा पनि हामीले राष्ट्रिय हितलाई सर्वोपरि राखेर सार्वभौम समानताको आधारमा छिमेक सम्बन्धलाई चाहिँ सुदृढ र बलियो बनाउने भन्ने कुरा हामीले राख्दै आएका छौँ। त्यसको कारण हाम्रो पार्टी र पार्टीका अध्यक्षमाथि चौतर्फी नियोजित, किनभने बलियो जनाधार भएको, स्पष्ट राजनीतिक दृष्टिकोण भएको, लोकतान्त्रिक विधिलाई अनुसरण गर्ने पार्टी नेकपा एमाले र यसको नेतृत्वलाई धाराशाही नगर्ने हो भने आफ्नो स्पेस बनाउन सकिन्न भन्ने तहबाट विभिन्न पेनिट्रेसनहरू गराएर चाहिँ त्यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक इन्फर्मेसनहरू चाहिँ राखेर नेतृत्वलाई बदनाम गर्ने जो कामहरू भइरहेछन् त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र गम्भीरतापूर्वक हेरिरहेका
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
छौँ। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।